सिन्धुपाल्चोकका सबै मेलम्चीका देउपुर मण्डन देउपुरका सबैको साझा घाट हो। यो घाटमा चाहिँ हामीले यत्रो चाहिँ एउटा भागवत लगाएर हाम्रा पितृहरूलाई तार्न सक्यो भने त्योभन्दा ठुलो पुण्य केही पनि हुँदैन। यसको लागि हामी सबैजना लाग्नुपर्छ, सबैजनाले हातेमालो गरेर यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ।
जय होस्।
र के भन्न चाहनुहुन्छ सर, खास गरेर भक्तहरूलाई वरिपरि यो भनौँ न यहाँसँग जोडिएका टच भएका यहाँका जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै भक्तहरूलाई चाहिँ यहाँ आएर आफूले सक्ने के के सकिन्छ त्यो सहयोग गरिदिनु होला, यो कार्यक्रमलाई सफल बनाइदिनु होला। यहाँ नवरा धितालबाट चाहिँ द्वारा उहाँ वाचन हुन्छ, यस्तो ज्ञानमय कुराहरू सुनिदिनु होला। र यहाँ भोलि धाम बन्दैछ, यो धाम बन्ने कुराहरूमा पनि सबैले एक एक रुपियाँ भए पनि, एउटा फुलको थुङ्गा लिएर भए पनि यो हाम्रो एउटा साझा सङ्कल्प हो। यो साझा सङ्कल्पलाई एकदम अगाडि बढाएर यसलाई सफल पारिदिनको लागि सबै हामी यहाँका नगरवासी, गाउँवासी, सहरवासी, विदेशवासी सबैलाई आग्रह गर्दछौँ।
जय होस्।
हस्, यहाँलाई पनि हजुरको केही भनाइ छ?
उहाँको भनाइ केही अलिकति अब सबैलाई सँगै
अब मेरो भनाइ सबै साथीहरूले यही भन्नुभयो, जम्मै समावेश भन्नुभयो। अब मेरा नगर प्रमुख हुनुहुन्छ टोकबहादुर भैबा, त्यसरी उपमेयर हुनुहुन्छ विष्णुमणि नेपाल र लगायत मेरा जति मण्डन देवपुर नगरपालिका बसेका वडा अध्यक्षहरू हुनुहुन्छ र त्यसरी मेलौची नगरपालिका बसेका मेयर, उपमेयर र वडा अध्यक्ष, त्यसरी इन्द्रावती गाउँपालिका अध्यक्ष, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण पर्सि 6 गते 9:30 बजे उपस्थित भएर कलश यात्रामा पक्कै आउनुहुन्छ।
इन्द्रावती गाउँपालिका उपस्थित
अब मैले निमन्त्रणा प्रत्येक पठाउन सकिनँ, नसकेको कारणले गर्दा यसैबाट चाहिँ तपाईँहरूलाई मेरो कोटी कोटी नमस्कार छ। यसै पत्रलाई सुनेर त्यहाँ निमन्त्रणबाट आउनुहुन्छ भन्ने मलाई
निमन्त्रण
स्वीकार्नुहोस्।
पूर्ण विश्वास छ, पूर्ण विश्वास छ, आइदिनु होला।
जय हो,
यसै बागमती टेलिभिजनबाट प्रसारण तपाईँहरूका कानमा पक्कै पुग्छ, हाम्रो अनुहार जम्मै पुग्छ। यसैलाई भगवान् शिव सम्झेर यो भगवान् शिवले पठाएको है हामीलाई निमन्त्रण भनेर तपाईँहरूको भित्र हृदयमा अवश्य पस्छ र तपाईँहरू अवश्य आउनुहुन्छ। हामीले तपाईँहरूलाई त्यहाँ सङ्कल्प गरेर चाहिँ तपाईँहरूको आशा लिन पाऊँ भन्दै म तपाईँहरूलाई यही निमन्त्रणा गर्न चाहन्छु।
जय हो। श्री पशुपतिनाथ
जय हो।
श्री इन्द्रघाट धाम की जय, जय, जय।
भगवान को, इन्द्रेश्वर महादेव को, गंगा को, धरी गंगा को, हर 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 हर।
ओम नमः पार्वती पताय, हर हर महादेव शम्भो।
यहाँ छिर्नु पऱ्यो उता गएर, ल छिर्नु पऱ्यो उता गएर, ल ल उहाँ गएर।
हेर्नुपर्ने होइन।
ल बोल्नुहोस्।
र यसमध्ये हामीसित साधुराम दाई जोडिनु भइरहेछ।
काभ्रे जिल्ला। जय होस्, कल्याण होस्, शुभ होस्, गुरु जय होस्, जय होस्, जय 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 भइसक्यो, सामान सबै आइसक्यो,
जय होस्, शुभ होस्, कल्याण होस्। यहाँको पनि यत्रो ठुलो यज्ञ सञ्चालन गर्न एउटा सङ्कल्प गरेर भइ नै सक्ने भयो, भइ नै सक्, अगाडि बढिसक्यो।
भइसक्यो।
खास गरेर हामी काभ्रे देउपुर मण्डल 6मा छौँ होइन त।
बस
हजुर।
र यहाँलाई कसरी चाहिँ यो सङ्कल्प एउटा हुन्छ नि त
यो अहिलेको अवस्था गुरुलाई, हाम्रो गुरुलाई धन्यवाद दिन चाहन्छु म। यो इतिहास अरे पाँच परिवारको गङ्गा, यो विश्व राष्ट्रले माने गङ्गा हेर्दाखेरि सबै यो काभ्रे सिन्धुलाई सबैले सरसल्लाह सुझाव दिनु हुनाले नगरपालिका मण्डन र ढाँडखोला बजार सबै परिक्रमले सबैले हामीलाई सल्लाह सुझाव दिएको नाताले सबै अगाडि बढेर हामी गरौँ भन्ने सल्लाह दिए, हामी अगाडि बढ्यौँ। सबैको साझा सम्पत्ति हो, सबै मिलेर अगाडि बढाउने, राष्ट्रमा शान्ति ल्याउने, चचरिया टोल समाजलाई दुःखबाट मुक्त गरिदिने, समाज अगाडि बढाउने यस इन्द्रावतीको उद्देश्य हो। भोलि पर्सि यो कुराहरू अगाडि बढ्दै जाने कुरा धेरै छन्।
ढोका ओगारिदिएको छ, त्यो मन्दिर देउता पनि आउने गरी यही।
अहिलेलाई सबैको सल्लाह अनुसार अगाडि बढ्ने हामीले प्रतिबद्धता गरेका छौँ, अगाडि बढिसकेको छ। गुरुलाई यो चाहना, यो विचार हजुरकै घरबाट साइड भएको छ। यो हजुरको साइडलाई इतिहास गङ्गाले खोजेको हाम्रा भक्त परिवार, ढाँडखोला भक्त परिवार, फर्सिला परिवार, देउपुर परिवार, तिनै यो पाँचै दसैँ गाउँ परिवारको हामीलाई सबैलाई चुले निम्तो गर्दछौँ। सबैले स्वागत गर्नुहोला, चुले निम्तो निमन्त्रणा
सबैजनालाई, विशेष गरेर उहाँले भनिसक्नुभयो तपाईँकै घरबाट भन्न सुरु गरिसक्यौँ।
जय होस्, जय होस्।
सर्वप्रथम हामीले हाम्रै मेरै कुटीबाट चाहिँ यो जय बागमती टेलिभिजन मार्फत पहिलो दिन चाहिँ हामीले कार्यक्रम अथवा प्रसारण गरेका थियौँ।
कुटीबाटै जय होस्, सबैको सल्लाह अनुसार अगाडि ल जय होस् गुरु।
किनकि यो इन्द्रघाट सिन्धु भनिएको छ, हेर्नुहोस् है, सिन्धु भनेको त्यसैमा आफैमा पवित्र छ। यो इन्द्रघाटमा विशेष गरेर एकचोटि रमणीय छ, यहाँ आएर एकचोटि दर्शन गर्नुहोस् र यो इन्द्रघाट जस्तै इन्द्र सरोवरमा एकचोटि स्नान गर्नुहोस्। अरू दशवटा तीर्थ जानुहोस्, एकचोटि इन्द्र सरोवरमा चाहिँ स्नान गर्नु, त्यसको 100 गुणा पुण्य भनेर भनिएको छ। त्यस्तो पावन क्षेत्रमा यहाँहरू सबैजनालाई पाल्नुहोला। यसपछि हामी ऋषि चौलागाई छ, उहाँको अलिकति सरी नेउपाने, बिर्सिहाल्छु, नेउपाने चौलागाई, अघि चौलागाई नेउपानेसँग थोरै हामी जानकारी लिनेछौँ।
न्यौपाने।
हस्,
जय होस्।
हस्।
बन्द गर्नु।